मेरो पहिलो अनुभव नै हो, किनकि भोइस अफ नेपाल चाहिँ पपकै लागि मात्र हो र होइन नि त, नेपाली सो त हो नि। नेपाली सोमा नेपाली कलाकारहरू, विभिन्न क्षेत्रका कलाकारहरू हुन किन नपाउने?
अहिले The Voice of Nepal season 6 चलिरहेको छ। नेपालकै ठुलो सो मानिने यो कार्यक्रममा देशका कुना कुनामा रहेका कलालाई खोज्ने र एउटा सफल कलाकार जन्माउने काम गर्दछ। त्यसैले कलाका धनी अनि अवसर खोजिरहेका हरेक क्षेत्रका कलाकारहरूको लागि भने यो प्लेटफर्म एक राम्रो अवसर पनि हो। तर अहिले जज खेम सेन्चुरीले गरेको हरकतले भने सामाजिक सञ्जाल तातिरहेको छ। प्राय सबैजसो दर्शकहरूको रोजाइमा परेको यो ठुलो कार्यक्रम हो भन्दा पनि फरक नपर्ला। आउनुहोस् दर्शकवृन्द, यो विषयमा हामी छोटो कुरा गर्न गइरहेका छौँ। तपाईलाई जज सेन्चुरीको हरकत ठिक या बेठिक के लाग्छ कमेन्ट गर्दै गर्नुहोला। गायक खेम सेन्चुरीको विषयमा हाल सामाजिक सञ्जालमा भइरहेको विवाद साङ्गीतिक क्षेत्रमा देखिएको दोहोरो मापदण्डको परिणाम हो। सेन्चुरीको एउटा स्टेज प्रस्तुति जसमा अस्वाभाविक हरकत गरेका थिए अहिले सामाजिक सञ्जालमा आलोचनाको केन्द्रबिन्दु बनिरहेको छ। तर यो विवाद केवल प्रस्तुति शैलीमाथि हो कि जातीय क्षेत्रीय पूर्वाग्रहको कारणले गर्दा चर्किएको भन्ने बहस पनि सँगै उठेको छ। खेम सेन्चुरीले मात्र नभई यसअघि गायक राजपाल राई, रकस्टार आभाय सुब्बा र गायिका मेलिना नेवारले पनि स्टेजमा यस्तै खालका हरकत गर्दै दर्शकलाई मनोरञ्जन प्रदान गरेका थिए। तर ती कलाकारहरूमाथि यसरी गाली ग्लोस र आलोचना भएको पाइँदैन। सामाजिक सञ्जालमा यही विषयलाई लिएर धेरैले प्रश्न उठाएका छन्, किन सेन्चुरीमाथि मात्र यस्तो आक्रमण भइरहेको छ? सेन्चुरीमाथि भइरहेका केही टिप्पणीहरू स्पष्ट रूपमा जातीय र क्षेत्रीय पूर्वाग्रहबाट प्रेरित देखिन्छन्। यो प्रविधि खास गरी सामाजिक सञ्जालमा झन बढ्दो छ। यहाँ कलाकारको प्रस्तुति भन्दा पनि उनको जात र क्षेत्र पृष्ठभूमिलाई आधार बनाएर आक्रमण गरिन्छ। खेम सेन्चुरीको बारेमा उठेको विवादले पनि यही पक्षलाई उजागर गरेको देखिन्छ। जब अन्य गायक गायिकाहरूको यस्तै हरकतलाई मनोरञ्जनका रूपमा लिइन्छ भने सेन्चुरीमाथि मात्रै किन यस्तो आलोचना? यो प्रश्नले नेपाली साङ्गीतिक क्षेत्रमा देखिएको दोहोरो मापदण्डलाई प्रश्न पार्दछ। कलाकारहरूको कामको मूल्याङ्कन प्रस्तुति र क्षमताको आधारमा हुनुपर्छ। जात, क्षेत्र र पृष्ठभूमिले भने त्यो निर्णयलाई प्रभाव पार्न दिनुहुन्न भन्ने धेरैको धारणा छ। खेम सेन्चुरीमाथिको विवादले नेपाली साङ्गीतिक क्षेत्रमा सकारात्मक आलोचना र सुझावको खाँचो देखिएको छ। कलाकारहरूलाई प्रदर्शनमा ध्यान दिनु, सुझाव दिनु उचित हो, तर व्यक्तिगत आक्रामक र जातीय टिप्पणीले कलाकारको मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने देखिन्छ। यस विषयले नेपाली समाजमा विद्यमान पूर्वाग्रहलाई उजागर गरेको छ। यस्तो प्रविधिले सृजनशीलतालाई अवरुद्ध गर्न सक्छ। त्यसैले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई व्यक्तिगत आक्रामक र जातीय टिप्पणी भन्दा माथि उठेर सहिष्णुता र सकारात्मक सोच विकास गर्नुपर्ने आवश्यक देखिन्छ। खेम सेन्चुरीमाथि भइरहेको आक्रामक केवल उनको प्रस्तुति शैलीको कारण मात्रै होइन, जातीय र सामाजिक पूर्वाग्रहको उपज पनि हो। कलाकारलाई आलोचना गर्दा सृजनात्मक र न्यायोचित हुनुपर्छ। खेम सेन्चुरी जस्ता मौलिक कलाकारहरूको संरक्षण र प्रोत्साहनले मात्र नेपाल साङ्गीतिक क्षेत्रलाई नयाँ उचाइमा पुर्याउन सकिन्छ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै यस्तै जानकारी र चलचित्रका विभिन्न अपडेटहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला है त।